सचिनको त 7 महिना भएको थिए। 7 महिनामा मम्मी बित्नुभयो। आमाको ठ्याक्क कति महिना भयो, 16-15 महिना होइन, ठ्याक्क एक एक वर्ष भनौँ न, एकै वर्षमा त्यस्तो भयो।
एकै वर्षमा, एक एक वर्ष 2 वर्षभित्र पर्यो।
मसन्ती दिन बित्नुभयो कि।
ए, आज कति दिन भयो र?
आज 5 दिन भयो।
5 दिन भयो। त्यो उता बिरामी भएको थाहा पाउने बित्तिकै गएको, घर फर्केको आफू?
म बिरामी भयो बेला यता गएको बुटोल, अनि यता घर आएको।
ए, बिरामी खास के भएको बिरामी चाहिँ?
बिरामी त बुवाको लिभर खराब भएको थियो।
ए, लामै समय भएको थियो कि?
लामो त के हो नि सर, छोटो समय। मैले बुवालाई काठमाडौँ नि लगेको थिएँ नि टिचिङ हस्पिटलमा।
मैले देखाएको थिएँ हो र, मैले त्यो पहिला आउँदाखेरि टिचिङमा आउँदाखेरि कि कहिले देखेको थिएँ।
हो।
तिम्रो भिडियो हेरेर मैले थाहा पाएँ कि। कतिजना दाजुभाइ रे आफूहरू? 3जना हो कि? 3जना होइन?
बाङ्गो भयो नि म त यस्तो बाङ्गो।
3जना दाजुभाइ होइन आफूहरू?
चारजना।
4जना दाजुभाइ।
हजुर।
अनि प्रकाश गुरुले पनि लेखिराख्नु भएको थियो,
प्रकाश गुरुले लेख्नु भएको थियो। अनि मैले फोन गरेर भनेको थिएँ, यस्तो यस्तो भयो, यसो यताउता भनेर मलाई चाहिँ सपोर्ट गर्न पर्यो, सहयोग, यहाँ म बर्बाद छु भनेर लगाइदिएको मैले।
पठाइदिनु भयो त उहाँले?
अनि गर्नु थियो त्यो लेखेको सही हो।
ठिक छन् त्यो बुढा, ठिक छन्। अनि अहिले के छ अवस्था त्यतातिर?
अनि त्यो
ठिक छ नि यो समय है, के भन्ने खोइ।
अवस्था त सबै ठिकै छ अब यता त, तर त्यही हो, पैसा छैन क्या सर अहिले त्यति धेरै पैसा नि। बुवालाई लगेर उपचारतिर लाग्यो, भएको नि 5-6 लाख खर्च गर्यो, त्यसै केही न केहीसित मान्छे रहेनन्।
त्यो पनि गाह्रो छ। मान्छे कमसेकम मान्छेसम्म रहिदिएको भए हुन्थ्यो है, मान्छे नरहिदिएपछि झन् झन् समस्या हुने क्या।
त्यही त नि।
ल ल, टेन्सन नगर त, अब के हुनु, अब जीवन र मरणको कुरो यस्तै हो, के गर्ने खोइ,
यस्तै छ, गाह्रो छ, यस्तै छ बिस्तारै।
जन्मेपछि मर्नु परिहाल्छ।
यसो मिडियाहरूलाई भनेर त्योजनालाई यस्तो भएको छ, तपाईँहरू सबैले मिलेर 1500 मिलाएर हालिदिउँ उहाँ भन्नु न त। तपाईँले भनेपछि त हुन्छ। आज 5 दिन भयो, मलाई गाह्रो गाह्रै छ एकदमै। अनि धेरै गाह्रो होला जस्तो भएर मैले हिजो गुरुलाई फोन गरेर आफै भने, यस्तो यस्तो भयो गुरु, यस्तो भएछ म भनेको। मैले चाहिँ भिडियो फोटोहरू नि हालिदिएको थिएँ
खास सुरु चाहिँ कहिलेबाट भएको हो त्यो मृगौला फेल?
यहाँ यसरी।
कति भयो यो लागेको चाहिँ, यस्तो भएको चाहिँ?
बुवा त भयो एक वर्ष जति भयो का।
एक वर्ष है?
खासमा त एक वर्ष जति भयो। काठमाडौँ लाने ल्याउने, काठमाडौँ लाने ल्याउने यता गरियो। अनि त्यहाँ फेरि बुटोल, काठमाडौँले बुटोलमै उपचार गर्दा नि हुन्छ भनिदिएर अनि बुटोलमै गर्यो। पछिल्लो समयमा गएको ठ्याक्क 5 दिन भएको थियो हस्पिटलमा, उतै डेथ हुनुभयो का।
त्यही त, एक वर्ष अगाडि छोरा, फेरि अहिले बुवा है,
आमा।
आमा। तिम्रो एक एक वर्षको फरक, एक एक वर्षको फरकमा घटना घटिरहेछ, थाहा छ?
एक वर्ष
मैले त्यही अनुमान गरेँ हो।
हो, एक एक वर्षमै हो ठ्याक्कै।
सचिन परियारभन्दा एक वर्ष अगाडि तिम्रो मम्मी,
पछाडि सचिन विदेशी मम्मी, मम्मी विदेशी।
ए सचिन बितेपछि मम्मी।
सचिनको ठ्याक्कै एक वर्ष नै, सचिनको त 7 महिना भएको थिए। 7 महिनामा मम्मी बित्नुभयो। आमाको ठ्याक्क कति महिना भयो, 16-15 महिना होइन, ठ्याक्क एक एक वर्ष भनौँ न, एकै वर्षमा त्यस्तो भयो।
एकै वर्षमा, एक एक वर्ष 2 वर्षभित्र पर्यो। त्यही त, के हो यस्तो दशा त्यतिका।
यस्तै।
मैले पनि तिम्रो पोस्ट हेरेर थाहा पाएँ के।
मलाई लास्टै दशा के मलाई त।
त्यही त, त्यो मलाई पनि थाहा थिएन, त्यो आफूले हालेपछि थाहा पाएँ। फेरि यो बेलामा किन फोन गर्नु भनेर खासै मैले अब गाउँमा हो कि काठमाडौँ भने यसो ब्याकग्राउन्ड हेर्दाखेरि गाउँतिरै जस्तो पनि लाग्यो। फेरि म स्योर पनि भइनँ क्या, कतै यतै काठमाडौँको कतैतिर पो बस्या हो कि भनेर पनि अनुमान चाहिँ गरेँ। फोन चाहिँ गर्ने कोसिस गरे हो, फोन फेरि अस्ति नै नम्बरबाट गरेको लागेन। अनि आज चाहिँ फेरि
गाउँमा छु, गाउँमा फेरि दाजुभाइ यताउता हुन्छन् के अरे।
अनि अहिले चाहिँ अनलाइनमा देखेँ मैले, अनि त्यो भएर मैले के हो बुझ्नलाई।
एमबी ल्याएर अनलाइन पनि यहाँ नेट सेट त्यस्तो वाइफाई भन्ने हुन्न के अरे एमबीबाट सब
कुन ठाउँ रे अहिले गाउँ कुन ठाउँमा रे?
गुल्मी,
गुल्मीमा।
गुल्मीका मुस्कोट नगर 9 पर्छ क्या।
घरमै घरकै आसपास गरेको कि जस्तै पशुपतिमा क्रियापुत्री बस्ने ठाउँ छ नि त्यस्तैमा बसेको?
यस्तैमा होइन, हामी घरमा गाउँमा अङ्कलहरूका छोरा बस्छन्, हामी दाजुभाइ कोही नि नबस्ने, कोही इन्डिया कोही बुटोलतिर। म खासमा गाउँ छोडेको भन्दा हामी छोडे जस्तै अब गाउँमै गाउँको घरमा हो, त्यस्तोमा होइन,
गाउँको घरमा, गाउँको घरमा,
पुरानो पुर्खौली घरमा।
पुर्खौली घरमा। ल ठिक छ, अब धेरै टेन्सन नगर्नु। अब के, अब मान्छे जन्मेपछि मृत्यु हुनैपर्छ होइन, एक न एक दिन जाने बाटो त्यही हो।
हो ल, यसो साथीहरूलाई भनेर यसो मलाई चाहिँ सपोर्ट गर्न लाउनु है। मेरो त 5 दिन भयो, मलाई गाह्रै छ क्या जहाँसम्म
यो बेलामा भनौँ भने के भनौँ,
हो। सबै तपाईँले भनेपछि मान्छन् केटाहरूले। मैले ईश्वर सरसँग नि कुरा गरेको,
के भन्दै थियो र ईश्वरले?
ल म यहाँ भनौँला नि अरूलाई नि भन्थे, अनि सबैलाई भन्यो भन्ने कुरा त अब तपाईँलाई मैले यहाँ खोज्दै खोज्दै हेरिरहेको।
ल ठिकै छ। उतापट्टि यस्तो क्यामेरा घुमाउँ त एकलट,
दाइ त भाइ
सबैजना हुनुहुँदो रहेछ त, सबैजना हुनुहुँदो रहेछ।
दाइ बाहिर जानु भएको छ।
अनि विमल दाईसँग कुराकानी भएको छ? विमलजीसँग?
विमल दाईसँग भएन, विमल दाईसँग तपाईँले कुरा गरेर यस्तो भएछ भन्नुभयो भने राम्रो हुन्थ्यो कि भन्ने।
होइन, उसले पोस्ट त हेरिरहेको रहेछ त।
हेर्न त हेरिराख्नु भएको छ, यस्तो भएको छ भाइ।
मैले होइन, तिमीले हालेको पोस्ट मैले पनि तानेर हालिदिएको थिएँ क्या न्युज बनाएर।
देखेको थिएँ मैले न्युज देखेपछि मैले तपाईँलाई अगाडि भेटाइरहेको थिएँ अरे।
त्यो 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 त भाइरल भएको छ त मेरोबाट।
भएको छ, भाइरलै छ नि भिडियो त। मेरोबाट मैले फोटो हालिदिएको, अब भिडियो र फोटो अब त्यसै हो नि भयो।
त्यही आफूको मैले देखेपछि अनि मैले पोस्ट पनि हालिदिइरहेको थिएँ कि।
यसो विमल परियार दाईलाई तपाईँले भन्यो भने मैले भन्न भन्दा तेजेन्द्र यस्तो यस्तो भएको बिरामी
होइन, कुरा गरौँला न, विमलजीसँग कुराकानी गरौँला। अहिले एकछिनमा म फोन गर्छु। अब एउटा कुरो यो भिडियो रेकर्डिङ छ है,
कुरा गर। हजुर
के भन्न चाहने हो अन्तिममा जतिजनाले माया गर्ने मान्छे होइन, उहाँहरूले के भन्ने हो? रेकर्डिङ छ भिडियो।
यस्तो हो, अब मैले त म अलिक यहाँ अलिक पीडितमै छु, एक त पीडित, त्यही माथि झन् पीडित छु। अब मलाई चाहिँ सबै साथीभाइहरूले माया गर्ने मान्छेहरूले अब मेरो बुवालाई हार्दिक श्रद्धाञ्जली लेख्ने कुरा लेखिराख्नु भएको छ, मलाई बोलेको नि सुन्नु होला होइन दर्शकहरूले। अब चाहिँ अब बेलामा अब सपोर्ट गर्ने साथीभाइहरूले मन भएकाले चाहिँ हाम्रो सुरज सरसँग मार्फत सपोर्ट गर्न सक्नुहुन्छ। अनि अब अरू त के भनौँ र होइन, सबैलाई सम्झना छ मेरो यस्तै तर्फबाट भए पनि मलाई धेरै माया गर्नुहुन्छ।
अनि तिमीले काम गरेको पैसाहरू म्युजिक भिडियो गरिरहेको हुन्छ नि, त्यो कलेक्सन गरेको थिएन?
अब मेरो त्यो गरेर त अनि तपाईँको 5 खर्च लाग्यो हस्पिटलमा, 5 लाख।
5 लाख है।
अनि मलाई अब गरिब मान्छेको 5 लाख भन्ने त धेरै हो नि त।
त्यो अलिकति कुरो बिग्रिन्छ घरिघरि, तिमी के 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 त्यो हुन्छ नि, त्यो कहिले रेस्टुरेन्ट त्यो कुराहरू त्यस्ता कुराहरू ल्याउनु हुन्न क्या, अरूले उचाल्यो भन्दैमा उचालिहाल्नु हुँदैन क्या त्यस्तोमा चाहिँ।
त्यस्तै हो, अब चाहिँ तिनी कुरा त्यस्तै हो होइन। तपाईँ चाहिँ मिलाएर कसरी हुन्छ मलाई चाहिँ सपोर्ट गर्ने काम गर्नुहोस्। 5 दिन भयो आज, 13 दिन बस्ने हो, 13 दिनको दिनमा निस्किन्छ हामी। अब त्यही हो, सबै
13 दिनको।
दर्शकहरूलाई पनि त्यही सुन्नु, त्यही मैले जे भने चाहिँ त्यही सुन्नुहुन्छ होला, मलाई थाहा भइसक्यो।
प्रकाश भुजेललाई के भन्ने हो यतिखेर?
प्रकाश गुरुलाई एकदम हाम्रो मलाई जहिले पनि दुःखमा काम लाग्ने मान्छे। अब मेरो छोरालाई अब मैले चाहिँ छोरालाई पढ्दाखेरि नि मलाई गुरुले धेरै गर्नुभयो। अनि मम्मीको पालि फेरि अलि मनी त्यस्तै अप्ठ्यारो अप्ठ्यारो जटिलमा परेर कुरा गर्न पाइनँ भन्नु भएन भन्नुहुन्थ्यो। अब बुवा पालि चाहिँ बुवालाई भनेपछि प्रकाश गुरुले अब बुवाको लागि अब बाँच्नेलाई नि त्यहाँ चाहिन्छ भन्ने सपोर्ट गर्ने तालले मलाई चाहिँ सहयोग गर्नु भएको छ होइन। अब गुरुलाई नि एकदम धेरै धेरै धन्यवाद छ।
अझै पानी आएन।
हामी दुःखमा काम लाग्ने मान्छेहरूलाई अब हामीले त धेरै माया गर्छौँ नि त, त्यस्तो हो।
बाल्टी बाँड बाटिया एउटै कुरो हो त, जग्गा अलग बनायो हुन्छ, गरेर कहाँ
गुरुले अब केही भयो भने काठमाडौँ आएपछि फेरि त्यस्तो भयो भने मसित भेटघाट गरेर कुरा गरौँला भन्नुभएको छ।
पर्दैन, गाह्रो साह्रो।
गुरुलाई एकदम धेरै धेरै धन्यवाद छ। त्यही हो मैले भन्ने, अरू त के भन्न सक्छु र।
त्यही पानी बनायो हुन्न, पाइन्छ त्यो
ल ल ल ल तेजेन्द्र, अब के हुनु होइन, अलिकति मनलाई अलिकति उ गर्नु। म अहिले छुट्टिन्छु ल, म फोन गर्छु फेरि भरेतिर।
पानी आएकै छैन।
ल यसो विमल दाइलाई पनि फोन गरेर यताउता गर्नु।
विमलजीसँग म एकचोटि कुराकानी गर्छु, के भन्नुहुन्छ उहाँले। अहिले म फोन गरिहाल्छु एकछिनमा है।
हस् हजुर,
ल
हिजो
मलाई नि यो रेकर्ड गरिस यो भिडियो भइसकेपछि मलाई यता सेयर गर्नु होला।
पुलियाको पाइप
ए ल ल ल।